मेरो श्रीमान विदेशमा हुँदा यता देवर बाबुले मेरो सबै रहरहरू पूरा गर्नुभयो। कहिले अगाडिबाट त कहिले पछाडिबाट, कहिले आफूमाथि राखेर त कहिले ममाथि चढेर करिब 100 को स्पिडमा मलाई ठोक्नुसम्म ठोक्नुभयो। देवर बाबुको यत्रो लामो केरा देखेर मेरो मुखबाट पानी आयो। मलाई दिनदिनै जस्तो उहाँले एक ठ्याक दुई ठ्याक लगाइरहनुहुन्थ्यो। बेलुका सुत्ने बेला आफ्नो श्रीमानले भन्दा देवर बाबुले मलाई धेरै खुसी र आनन्द दिनुभयो। नमस्कार साथीहरू, मेरो नाम कल्पना हो। आज म तपाईहरूलाई आफ्नै देवर बाबुले मेरो पुतली पड्काउनु भएको अनुभव सुनाउन जाँदैछु। कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। भिडियो एकदमै राम्रो र लास्टै मजा आउनेछ। आउनुहोस् सुरु गरौँ आजको अनुभवबाट कुरा। आजभन्दा 2 वर्ष अगाडिको मेरो बिहे भएको 6 महिनामै मेरो श्रीमान वैदेशिक रोजगारको सिलसिलामा मलेसिया जानुभएको थियो। हाम्रो घर इलाममा पर्छ। घरमा सासू ससुरा र 18 वर्षको मेरो देवर बाबु हुनुहुन्छ। श्रीमान विदेश गएदेखि नै मेरो यता पुतलीले भने साह्रै निउ खोजिरहेको थियो। श्रीमान हुँदा श्रीमानको 6 इन्चको केराले मेरो पुतली ठिक ठाउँमा आउँथ्यो। अब त्यो पनि छैन। के गर्ने होला भनेर म सोचिरहेको थिएँ। कहिले आफ्नै हातको औलाले काम चलाउँथे त कहिले काँक्रो गाजर मुलाले मैले काम चलाउने गर्थे। यत्तिकैमा समय बित्दै गयो। केही समयपछि मेरो जिन्दगीमा नयाँ मोड आयो। कुरा एक दिनको हो। मेरो सासू ससुरा तल बजारमा सामान किन्नको लागि जानुभएको थियो। घरमा देवर बाबु र म थिए। गर्मी अलि धेरै थियो, त्यसैले म नुहाउनको लागि बाथरुममा गएँ। यता देवर बाबु भन्ने बाहिर झ्यालबाट चियाएर हेर्नुहुँदो रहेछ। मैले देखिहाले तैपनि नदेखे जसरी नै मैले सबै कपडा खोलेर नुहाउन थाले। आफ्नो दुईवटा हातले माथिको बुबु समात्दै माड्न थाले र तलको दुईवटा तिग्रालाई पनि फ्यापारेर उतैतिर फर्काइदिए। यो सब मेरो हरकत देवर बाबुले देखिराख्नु भएको थियो। मलाई पनि खुब मजा र आनन्द आइरहेको थियो। करिब आधी घण्टा जति नुहाइसकेर म बाथरुमबाट बाहिर निस्के। म बाहिर निस्किन लागेको देखेर देवर बाबु अघि नै घरभित्र छिरिसक्नु भएछ। म आफ्नो रुममा गएर कपडा चेन्ज गरेँ। मैले एउटा सेतो टी-सर्ट र तल ब्ल्याक कलरको कट्टु लगाए। हल्का मेकअप गरेर अलि हट हट भएर म बाहिर निस्किए। घामतापन म बाहिर बसेको देखेर देवर बाबुले भित्र झ्यालबाट चियाएर हेर्नुहुँदो रहेछ। त्यो पनि मैले छड्के आँखाले देखिहाले। मलाई लाग्न थाल्यो कि अब श्रीमान नभएको बेला देवर बाबुले काम चलाउनुहुन्छ भनेर। धेरै दिन भइसकेको थियो। 6-7 इन्चको केरा मेरो पुतलीले खानै पाएको थिएन। अब पनि देवर बाबुको एक हातको केराले मेरो पुतली ठिक ठाउँमा ल्याउँछ भनेर मैले मनमा नै विचार गरिरहे। एकछिनपछि मैले देवर बाबुलाई बाहिर बोलाए र मैले सोधे, अघि भित्र झ्यालबाट के चियाएर हेर्नुभएको, मलाई कहिले देख्नु भएको थिएन कि भनेर मैले यतिकै जिस्काउन थाले। उहाँले मलाई भन्नुभयो, त्यस्तो केही होइन हजुर, कति राम्रो देखिनु भएछ त्यही भएर हेरेको भनेर भन्नुभयो। यत्तिकैमा हाम्रो कुरा हुँदै गयो। करिब आधी घण्टा जति हामीले ख्यालठट्टा कुरा गर्दै थियौँ। एक्कासी मलाई देवर बाबुले भन्नुभयो, दाई पनि बाहिर हुनुहुन्छ, मम्मी बाबा पनि बजारमा सामान किन्न जानुभएको छ। आज हामी दुईजना मात्रै घरमा छौँ। यो मौकाको फाइदा उठाउनुपर्छ कि के हो भनेर भन्नुभयो। यति भन्नासाथ मैले कुरा बुझिहालेँ। देवर बाबुको मनमा के चलिरहेको छ भनेर। मैले फेरि भने, हैन, के मौकाको फाइदा उठाउने हो र? देवर बाबुले भन्नुभयो, कुरा त्यही हो, मिलाएर बुझ्नु न भाउजू, जुन कुरा तपाईलाई नि चाहेको छ मलाई नि चाहेको छ, हाम्रो कुरा मिल्यो भने सायदै हुन्छ होला। मैले पनि ढिला नगरी कुरा सिधै पोइन्टमै ल्याइदिए। अब भने बल्ल हाम्रो कुरा मिल्यो। यो कुरा कसैलाई पनि थाहा नदिने शर्तमा हामीले यो काम गर्दै थियौँ। त्यसपछि मैले देवर बाबुलाई लिएर आफ्नो रुममा गएँ। रुमको दरवाजा बन्द गरेर भित्र रमाइलो गर्नेतिर लाग्यो। सुरुमा मलाई देवर बाबुले च्याप्प समातेर अँगालो हाल्नुभयो र मेरो दुईवटा बुबुलाई आफ्नो हातले समाउँदै चुस्न लाग्नुभयो। मैले पनि एउटा हातले उसको केरालाई बाहिरबाट चलाइदिन थाले। उसको केरा मैले छुन नपाउँदै सुरुमै एक हातको ठाडो भइसकेको थियो। त्यसपछि मलाई खाटमा सुताउनु भयो र मेरो टी-सर्ट खोलिदिनु भयो। त्यसपछि तल कालो कलरको कट्टु लगाएको थिएँ, त्यो पनि खोलिदिनु भयो। माथि बुबु चुस्दैन, तल अर्को हातले मेरो टिसी खेलाउन थाल्नुभयो। करिब 6-7 मिनेट जति मेरो टिसी खेलाइसकेपछि मलाई एकदमै जलन भएर आयो। कति बेला छिराम छिराम जस्तो भइसकेको थियो। मैले देवर बाबुलाई च्याप्प समातेर उसको तलको पाइन्ट खोलिदिएर कालो न कालो एक हातको केरा निकालेर मैले आफ्नो पुतीमा टसाइदिए। त्यसपछि मेरो दुईवटा खुट्टालाई आफ्नो काँधमा राख्नुभयो र मेरो कम्मरमा समातेर तलबाट एक हातको केरा मेरो योनिभित्र पाठेघरसम्मै पुग्ने गरी छिराउनुभयो। म आया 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 उङ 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 आ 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 अझै फास्ट बेबी, अझै फास्ट, अझै फास्ट भन्दै कराउन थाले। उसले पनि न्वारनदेखिको बल निकालेर मेरो पुती ठोक्नुसम्म ठोक्यो। एकैछिनपछि उसले मलाई अर्को पोजिसनमा रेडी हुनु भनेर डगी स्टाइलमा पछाडिबाट आफ्नो केरालाई मेरो यौनी भित्र छिरायो। 18 वर्षे देवर बाबुको यति धेरै बल रहेछ मलाई थाहै थिएन। जे होस् मलाई एकदमै खुसी दिइराख्नु भएको थियो। मैले पनि उहाँको लागि एकदमै भरपूर साथ दिइरहेको थिएँ। पछाडिबाट करिब आधी घण्टा जति चिकेपछि बल्ल उसको लिङ्गबाट सेतो पानी निस्कियो र मरो यौनीको बाहिरपट्टि झार्नुभयो। मलाई अझै पुगेको थिएन। मेरो भनाइ अझै पुती चिलाइरहेको थियो। देवर बाबु अलि थाकेको जस्तो गर्नुभयो। त्यसपछि मैले उहाँलाई मेरो टिसी चाट्न लगाए। उसको त्यो जिब्रोले मेरो यौनीको तलमाथि गर्दा एकदमै मजा र आनन्द आइरहेको थियो। करिब 10-15 मिनेट जति चाट्न लगाए। त्यसपछि मैले उसको केरालाई आफ्नो मुखमा हालेर चुसिदिए। 4-5 पटक चुस्ने बित्तिकै हँसियाको भिड जस्तै भएर आयो। त्यसपछि ऊ फेरि मेरो पुती ठोक्नको लागि रेडी भयो। त्यसपछि मेरो खुट्टालाई आफ्नो काँधमा राखेर फेरि अघि के जस्तै पोजमा लम्की ल्याम ठोक्नुभयो। म मम्मी बाबा उङ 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 आ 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 भन्दै कराउन लागे। उसले पनि मलाई ननस्टप पेल्नुसम्म पेल्नुभयो। जे होस् एकदम मजा आइरहेको थियो। श्रीमान विदेश भए पनि देवर बाबुले मेरो इच्छा पूरा गर्नुभयो आज भनेर मनमा नै खुसी र आनन्द हुँदै मैले मेरो चिक्नको लागि पुती थापिरहे। उसले पनि ग्वाच कि ग्वाच पारेर मेरो पुती चिक्नुभयो। करिब 45 मिनेट जति कहिले ठाडो पारेर त कहिले घोप्टो पारेर, कहिले पछाडिबाट त कहिले अगाडिबाट गरेपछि बल्ल मेरो पुतीबाट एक मुठी सेतो चिप्लो चिप्लो पानी निस्कियो र मलाई लास्टै मजा आयो। त्यसपछि हामीले कपडा लगाएर बाहिर निस्कियौं र पहिलेकै जसरी केही नभए जस्तै गरी बसिरह्यो। त्यसको केही समयपछि सासू ससुरा पनि आइपुग्नुभयो। त्यस दिनदेखि प्रत्येक दिन राति बेलुका मेरो कोठामा आउनुहुन्थ्यो र मेरो पुती ठोकेर आफ्नो कोठामा सुत्न जानुहुन्थ्यो। हाम्रो यो काम करिब मेरो श्रीमान आउनु भन्दा 3 महिना अघिसम्म चलिरह्यो, तर थाहा भने कसैले पनि थिएन। त्यसैले हामी एकदमै खुसी थियौं। जे होस् बेला बेलामा नयाँ नयाँ माल चाखिराख्नु पर्दो रहेछ। साथीहरू, तपाईहरूलाई मेरो अनुभव कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र म अर्को योभन्दा अझ राम्रो अनुभव तपाईहरूसँग सेयर गर्नेछु। अर्को भिडियो हेर्नको लागि पनि सब्स्क्राइब गरेर हामीसँग जोडिराख्नुहोला है त। आजलाई यति नै।